हाम्रो यात्रा।
नमस्कार सबैजनालाई हार्दिक हार्दिक नमस्कार। जय श्री मुक्तिनाथको अभिवादन व्यक्त गर्न चाहन्छु। यति बेला हामी वाल्मीकि आश्रमतिर जानका लागि सबैजनाले त्यतिर पाइला लम्काइरहेको अवस्था छ। हामी त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधामबाट अनि त्रिवेणीको घाटमा आएर घाटबाट हामी डुङ्गा चढेर एकजनाको होइन, हामी 8 जना 10 जनाको कस्तो 1200 समथिङ पैसा तिरेर डुङ्गा पारी आएर यो वनबाट हामी हिँड्दैछौँ। र अगाडि जानुभएको छ केशव सिनालजी, यता मेरो आदरणीय दाजु सिद्धिनारायण श्रेष्ठजी हुनुहुन्छ, यता सँगै हाम्रो अत्यन्त मुक्तिनाथ बाबाका भरोसामन्द ड्राइभर साहब जो सशस्त्र प्रहरी बलका हवलदार साहब हुनुहुन्छ शान्त दाई, उहाँलाई पनि स्वागत गरेँ। र त्यस्तै मेरा प्रिय भाइहरू हुनुहुन्छ दाई। ल सबैजना यो यात्रामा सरिक भएर हामी वाल्मीकि आश्रमतिर जाँदैछौँ। बिचबिचमा म यहाँहरूको गन्थनलाई राख्ने नै छु। अहिलेलाई पनि हामी यात्रामा छौँ। यो कोरेटो बाटोमा हामी सबैजना सके जति बलबुताले भए जति पाइला एकदम एकदम छिटो अगाडि बढाउँदैछौँ, किनभने वाल्मीकि आश्रम पुगेर के छ भन्ने कुरा हेर्नका लागि सबैजना उत्सुक हुनुहुन्छ। सबैजना साथीहरूलाई एकचोटि जय श्री मुक्तिनाथ जय। यो अत्यन्त रमणीय दृश्य, यो राष्ट्रिय अब चितवन राष्ट्रिय निकुञ्ज को क्षेत्रभित्र पर्छ यो वन जङ्गल। यहाँको लता लहरा, यहाँको वनस्पति आदि यो वन जङ्गलभित्र हिँड्नका लागि अत्यन्त अर्कै किसिमको रोमाञ्चकारी महसुस सबैले अनुभव गरेको छ, गर्नुभएको छ सबैले। लुकमान ल अगाडि आऊ।
हजुर दाइ।
ल लुकमानजी, तपाईँ मुक्तिनाथ भजन मण्डलीको अत्यन्त भरोसामन्द सदस्य, त्यो माथि पनि एकदम राम्रो ढोलक बजाउनुहुन्छ है।
हजुर हजुर हजुर
अनि आज हामी वाल्मीकि आश्रम घुम्नका लागि जाँदैछौँ होइन भाइ?
हजुर हजुर।
ल कस्तो फिलिङ भइरहेको छ एकचोटि?
एकदम रमाइलो। उडेर जाउँ कि गुडेर जाउँ भइरहेछ मनमा एकदमै।
हो, यहाँ त आज हामीलाई कोही मिस भएको अनुभव छ।
हजुर।
एकजना दशरथ भाइ आउनु भएको छैन होइन?
उहाँ आउनु भएको
पहिला अस्ति हामी पञ्चकोटमा हिउँ खोल्दाखेरि मेरो पुन्ठे ज्वाइँ हुनुहुन्न थियो, अत्यन्त दुःख लागेको थियो होइन? ल अहिले त दशरथजी मात्रै हुनुहुन्न, पुन्ठे ज्वाइँ आउनु भएको छ। अब
छ, ठ्याक्कै उल्टो भयो।
हाम्रो संस्थाको कोषाध्यक्षसँग अलिकति दुई किसिमको भलाकुसारी गरौँ। नमस्कार छ हजुर, जय श्री मुक्तिनाथ छ।
नमस्कार नमस्कार, भन्नुहोस् हजुर। जय श्री मुक्तिनाथ।
ल सन्जी, हिँड्न सक्नु भएको छ?
हजुर,
ज्यान त निकै ठुलो देख्छु म।
हिँड्न किन नसक्ने, सकिरहेको छु नि, हाम्रो जोडी छ है।
ल कहाँ जान लाग्नु भयो?
वाल्मीकि आश्रम।
हो ल बिस्तारै जानुहोस् है, बिस्तारै। अब हामी केही क्षणमा नै वाल्मीकि आश्रममा पुग्दैछौँ। अगाडिपट्टि मै छु, पछाडिपट्टि सबैजना साथीहरू आउँदै हुनुहुन्छ। अब एकैछिनमा हामी वाल्मीकि आश्रममा पुग्छौँ। बाटोले त्यही भन्छ। सम्पूर्ण धार्मिक मन हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु, पक्कै पनि इन्डियाको बोर्डर भएर जानुभन्दा, इन्डियामा रिक्सा चढेर जानुभन्दा यो वनजङ्गलबाट हिँडेर जान वाल्मीकि आश्रम पुग्नलाई अत्यन्त रोमाञ्चकारी अनुभूति हुन्छ। त्यसैले यहाँहरू सबैलाई आग्रह गर्छु, त्रिवेणीको घाटबाट डुङ्गा चढ्ने, डुङ्गा चढेर पारी आउने, पारी आएपछि हिँड्दै वाल्मीकि आश्रम आउने। तत्पछाडि हामी अब वाल्मीकि आश्रममा पुग्ने पुग्ने बेला भयो भन्दै हुनुहुन्छ शान्त दाइले। म त पहिलोचोटि जाँदैछु होइन दाइ?
ओए आयो, ओ हाम्रो पुलिस चौकी देखा पर्यो। बजार आइसकेको छ।
ओ
यो सब भइरहेछ, यही हो चौकी, यही हो आश्रम, नजिकै पुगिसक्यो हामी, गेट प्रवेश गऱ्यौँ।
हौ, हामी वाल्मीकि आश्रम आइपुग्यौँ। ल अनि भित्रको गतिविधिहरू फेरि पनि म दिँदै गर्नेछु।